र यो गाडीमा चाहिँ हामीले 99 किलोवाटको रेयर व्हिल ड्राइभ मोटर पाउन सक्छौँ, होइन? अनि यसको ब्याट्रीकै कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ हामीले 56.1 किलोवाट आवरको एलएफपी ब्याट्री युज भएको छ, जुनले निकाल्ने रेन्ज भनेको चाहिँ एकचोटि फुल चार्जमा 405 किलोमिटरसम्म हामीले यो गाडीलाई लान सक्छौँ, होइन? त्यो चाहिँ डब्लुएलटिपी सर्टिफाइड नै हो। सुरु गरौँ गाडीको अगाडिको लुक्सबाट नै, होइन? जस्तै कि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले एलइडी डिआरएल्सहरू, होइन, कस्तो मजाले दिएको छ, होइन? अनि अर्को भनेको यसमा हेडलाइट चाहिँ यहाँ मुनिपट्टि दिएको छ। अनि अलिकति डिजाइन चाहिँ अलिकति डिफ्रेन्ट नै दिएको रहेछ यसमा। र अर्को भनेको जस्तै कि हामीले यसमा चाहिँ 360 डिग्री क्यामेरा पनि पाउँछौँ भने यहाँनिर डिपालको लोगो पनि छ, होइन, which looks nice हुन्छ नि। अगाडिबाट हेर्दाखेरि पनि क्वाइट हुन्छ नि, फिनिसिङ, फिट एन्ड फिनिस चाहिँ एकदम राम्रो छ यो गाडीको। र अर्को भनेको यहाँनिर तपाईँले नम्बर प्लेटको लागि होल्डर भइहाल्यो। र यहाँ मुनिपट्टि चाहिँ अलिकति डिफ्रेन्ट कुरा दिएको छ, होइन? यो चाहिँ अब एक्टिभ एयर फ्ल्याप्स दिएको छ, जस्तो कि भित्र अब हामीलाई एसीहरूको लागि अथवा मोटरहरू तात्यो भने चाहिँ यहाँबाट यसले चाहिँ अटोमेटिक अन हुन्छ, होइन? अनि which is nice. अगाडि यहाँपट्टि स्किड प्लेट दिएको रहेछ, कलर कम्बिनेसन पनि ठ्याक्कै म्याच गरेको रहेछ, होइन? मलाई चाहिँ just in terms of design चाहिँ राम्रै लाग्यो अगाडिबाट।